देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु। हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए, यी ठाउँहरू खतरापूर्ण छन्, त्यसकारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो। एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। सुकुम्बासीको विषयमा के छ भने जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र प्रष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो। यद्यपि यो कदम चाल्दा हामीले के कुरा मध्यनजर राखेका छौँ भने प्रक्रियामा 2 दिन अलिकति दुःख कसैलाई भएको हुन सक्ला, म त्यो भएन भन्न सक्दिनँ, तर तपाईँलाई तपाईँको माध्यमबाट देशैभरिका साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ र घरबारविहीन नभएका, कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुनसक्छ केही साथीहरूलाई। तर यति विश्वस्त गराउन चाहन्छौँ कि कसैलाई पनि विस्थापित गरिदिने, कसैलाई पनि घरबारविहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने यस्तो अवस्था सरकारले सिर्जना गर्दैन। अहिले प्रतिपक्षीहरूले, अन्य दलहरूले कतिपय मान्छेलाई अन्य ठाउँहरूको हकमा, अब स्थानीय सरकारहरूले फेरि त्यस्तै उनका मापदण्डहरू होला नि, स्थानीय सरकारको क्षेत्राधिकारमा केन्द्र सरकार प्रवेश गर्ने कुराहरू रहँदैनन्, त्यसको पनि कतिपय ठाउँमा त स्थानीय सरकारले पनि त्यस्ता कामहरू गरेका छन्। र मलाई विश्वास छ स्थानीय सरकारले पनि हामीले भने जस्तै कसैलाई पनि घरबारविहीन नबनाउने, उनीहरूको अधिकारलाई लगत राखेर सिस्टममा लिएर आएर उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउने, विधिभित्र ल्याउने प्रतिबद्धता गरेको छ होला, छैन भने पनि गरोस्, म यहीँबाट अपिल पनि गर्न चाहन्छु। तर कहीँका पनि साथीभाइहरू अन्य ठाउँमा त्यहाँ त्यस्तो भयो यहाँ पनि यस्तो हुन्छ भनेर जुन डर त्रास देखाउन खोजिएको छ त्यस्तो केही पनि होइन। जो खतरापूर्ण ठाउँमा बस्नुभएको छ, बाढीले बगाउने ठाउँमा बस्नुभएको छ, वर्षौँदेखि नालीमा बाढीको डरमा बसिरहेको, यसलाई नियमित रूपमा राखी थातिरहँदा ठिक हुन्थ्यो कि यसलाई समाधान गरेको ठिक हुन्थ्यो? यसको समाधानको बाटो लिँदाखेरि योभन्दा उत्तम उपाय गर्न सकिने छ भने हामी पनि सिकाउँला नि अझै अरू साथीहरूलाई, ए योभन्दा अझ बेटर जे अहिले गरियो योभन्दा बेटर यसरी गर्न सकिए हुन्छ भन्ने कुराको अभ्यास छ भने हामी सिक्न त तयारै छौँ, हामी हेर्न तयार छौँ। तर व्यवस्थित तरिकाले यसलाई सबैका लागि व्यवस्था हुन्छ, कोही घरबारविहीन हुनु पर्दैन। यो अलिकति प्रक्रियामा कहीँ कसै कसैले सानो 1-2 दिन अप्ठ्यारो भएछ भने त्यसलाई अप्ठ्यारो नमान्नु होला। अन्ततोगत्वा सरकारले तपाईँको जिउको, तपाईँलाई चाहिँ दिनुपर्ने अधिकारको ख्याल राखेको छ, त्यसको रक्षा हुन्छ, चिन्ता गर्नु पर्दैन, कुनै भड्काउमा लाग्नुपर्ने जरुरत छैन।
सेनाको सक्रियताले धेरैलाई तर्साएको अवस्था छ। सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारबाही गर्न सक्छौँ, कारबाहीको भागीदार हुन सक्छ भन्ने किसिमको, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भनेर प्रश्न उठाइँदैछ, कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छन्, यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो। यो कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ, कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलन प्रक्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय न हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ। बाँकी
विज्ञप्ति पनि सञ्चारकर्मीलाई
त्यो उहाँहरूले आफूले भन्ने नै गर्नुभएको छ, त्यसको अन्तर्वस्तुबारे म ज्ञान छैन। ल अन्तिम 100 दिनभित्र उहाँहरूको साना बचतकर्ताहरूको रकम फिर्ता आउने प्रक्रिया सुरु गर्ने हामीले भनेर लेखेरै बाचा सुरु भयो, त्यसैको लागि काम गर्दैछन्। 30 दिन भयो नि अहिले भर्खरै, 30-31 दिन भयो, हुन्छ त्यो। हस्, धन्यवाद।
सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे र आफ्नो कार्यकर्ता व्यवस्थापनको लागि मात्र त्यो उद्देश्यले गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ फेरि फर्केर आउने बाटो रहने नै छ। तर सम्झौता गरेर आफ्नो आफन्त र कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि सृजना गरिएका, कानुन टेकेर सृजना गरिएका अवसरहरूमा अब सम्झौता गरिने छैन। तपाईहरुले देख्नुभयो होला, हामीले राजदूतहरूलाई पनि नियुक्तिको लागि कल फर एप्लिकेसन गर्दैछौँ। यदि तपाईँ सक्षम हुनुहुन्छ, त्यो सम्बन्धित देशमा पुग्ने तपाईँको योग्यता छ, पृष्ठभूमि छ भने आउनुहोस्, आवेदन दिनुहोस् भनेर। यो कुराहरूले र राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कति सक्रिय छ र कति इमान्दार छ भन्ने कुराको केही सूचक दुईवटा मात्र। योभन्दा अगाडिको कार्यकालमा सदनमा समितिहरू बनाउनको लागि र समितिको नेतृत्व चयनको लागि लगभग 4 महिना लागेको थियो। हामीले त्यो 9 दिनमा, सदन बसेको 9 दिनमा समितिहरूको निर्णय गर्यौँ। र त्यसले देखाउँछ कि हामी कति आतुर छौँ। इमान्दारिताको हकमा प्रतिपक्ष दलले एक वचन नमाग्दा पनि प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिको नेतृत्व दिनुपर्छ भनेर त्यो राजनीतिक अभ्यास फर्कायौँ। योभन्दा अगाडि त जति रोइ कराई गरे पनि सत्ता पक्षले मानेको थिएन, दिँदैनौ, के गर्छौ गर भनेर दम्ब देखाएको थियो। यसपालि त माग्नु पनि परेन, कानुनमा कतै लेखेको छैन। त्यो राजनीतिक अभ्यास हो एउटा, त्यो इमान्दार अभ्यास हो, हामीले त्यो गऱ्यौँ। तपाईहरुले सोध्नुहोस् नेपाली कङ्ग्रेस लगायत अरू दललाई कसैले माग्न परेको थिएन त्यो। भनेपछि त्यो राजनीतिक उदार अभ्यास त गरि नै राखेको छौँ। यहाँ अध्यादेशले यो सफ्ट पोलिटिकल एग्रेसन चाहिएको समय भएकोले त्यसको लागि हो। यसमा थप मैले सभापतिज्यूलाई पनि अनुरोध गरेको छु। अध्यादेशको बारेमा हामीले छलफल गऱ्यौँ र पार्टी सभापतिज्यूले स्पष्ट रूपमा के भन्नुभयो भने कहिलेकाहीँ यो नम्र राजनीतिक यसमा आक्रामकता, नम्र राजनीतिक आक्रामकता, त्यसलाई सफ्ट पोलिटिकल एग्रेसन भन्छ, चाहिन्छ। त्यो सबै समयले नै यो डेभलपमेन्ट चाहिँ के भन्छ भने एउटा बाई डिफल्ट हुन्छ, एउटा इन्टेन्डेड हुन्छ। यो कुनै आफूले योजनाबद्ध रूपमा गरिने परिवर्तनहरू हुन्छ, कुनै समयले गर्ने परिवर्तन हुन्छ। तर हालको अवस्थामा समयले गर्ने परिवर्तनहरू कुरेर बस्न सक्ने सुविधाजन्य अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। जनअपेक्षा निकै नै छ र त्यो जनअपेक्षा अनुसार आफूले परिणाममुखी काम गर्नको लागि यो सरकारलाई, यो दललाई एउटा सफ्ट पोलिटिकल एग्रेसन आवश्यक छ। र तसर्थ केही आयोग नियोगहरूमा त्यहाँ प्रमुखहरू हुनुहुन्न, कार्यवाहकले सम्झौता गरेर सञ्चालन गर्न बाध्य हुनुहुन्छ, केही नियुक्तिहरू आवश्यक भइसक्यो। हामीले राजदूतहरू हेर्दाखेरि आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। उहाँ केही बैठकहरू सकाएर, भेटघाट सकाएर ओर्लिँदै गर्दा उहाँले पनि थप्ने प्रयास गर्नुहुनेछ। अरू सुकुम्बासीको हकमा सुकुम्बासीको स्थान सार्दै गर्दाखेरि कहिले सूचना नदिएको होइन, पटक पटक सूचना दिएको, माइकिङ गरेको, जानुस् है तपाईहरू सुरक्षित ठाउँमा बस्नुहोस्। कति साँच्चीकै उहाँको घरबारविहीन हुनुहुन्छ भने त यो देशको सरकारको जिम्मेवारी हो नि। घाँस बाँस कपास रोजगारी त जिम्मेवारी हो, उहाँहरूले पाउनुपर्ने आधारभूत अधिकार हो त्यो। त्यसप्रति सरकार प्रतिबद्ध छ, गम्भीर छ। तर ढलको छेउमा बाढी आउने जोखिमपूर्ण स्थानमा नागरिकलाई राखेर यो राजनीतिक भोट ब्याङ्कको गेम खेल्नु चाहिँ त्यो गलत हो। त्यो विगतदेखि गरिआएको हो, अरू अरू दलले गरिरहेको हो, प्रयोग गरिराखेको हो। त्यसैले गर्दा यसलाई सुरक्षित तरिकाले, सरल तरिकाले ती नागरिकहरूलाई भविष्य केन्द्रित भएर, रोजगारी घाँसपास कपास केन्द्रित भएर स्थानान्तरण गर्नुपर्छ भनेर त्यो प्रक्रिया सुरु गरेको। यसमा मैले लेखेको बुँदाहरूमा पनि उल्लेख गरेको छु कि एउटा विशेष आयोग बनाएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कार्यविधि बनाएर सो that मान्छेहरूलाई अब के हुन्छ भन्ने अन्यलता नरहोस्, अब यस्तो हुन्छ भन्ने कुरा त्यो क्ल्यारिटी, त्यो निश्चितता होस् भनेर आयोग बनाउने तयारी पनि, पहल पनि भइराखेको छ। यस्तै यस्तै कुराहरू लगायत अरू विभिन्न कुराहरूमा सरकार र यस पार्टीबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य बीच एउटा समन्वयको भूमिका निर्वाह गर्नलाई दुईजना सचेतक र प्रमुख सचेतकको ध्यानाकर्षण गराउनु भएको छ। साथै सातवटै प्रदेशबाट प्रतिनिधित्व गर्ने एक एकजना सांसद र केन्द्रबाट केही राखेर 9 वा 11 सदस्य समन्वय गर्नको लागि समिति बनाउने परिकल्पनामा छलफल पनि भएको छ। यस्तै कुराहरूमा छलफल भएको छ। एउटा कुरा भन्दै टुङ्ग्याउन चाहन्छु कि एउटा हिन्दीमा उखान छ, बात करने से बात बनती है। त्यसैले गर्दा यो कुरा, यो संवाद, नेता, सांसदहरू, समिति सभापतिहरू लगायत एक आपसको बीचमा यो संवादहरू जारी रहोस् र मान्छे अन्यलता र असमञ्जसतामा बसिरहन बाध्य नहुन् नेताहरू। र अर्को कुरा, यो सबै कुराको निराकरणको लागि सभापतिज्यूले आज नै महामन्त्री र प्रमुख सचेतकज्यूलाई निर्देशन दिनुभएको छ कि एउटा समय अन्तरालमा सकिन्छ भने हरेक सप्ताह एउटा मन्त्रालयगत रूपमा ती मन्त्रालयको जिम्मेवार मन्त्री र सचिवहरू लगायतको उपस्थितिमा एउटा अन्तर्क्रिया निरन्तर रूपमा गर्ने, जस्तै सुरुवात नै अर्थ मन्त्रालयबाट गर्ने, किनकि अहिले अर्थ मन्त्रालय धेरै सान्दर्भिक छ बजेट निर्माणको क्रममा रहेको हुनाले। अब अर्थमन्त्रीज्यू, सचिवज्यू लगायत ती विभागमा प्रमुख जिम्मेवारीमा रहनुभएको कर्मचारीहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पिरियोडिकल डिस्कसनहरू गर्नेछ र यसले चाहिँ थप केही कुराहरूको सङ्कोच छ, अन्यलता छ भने त्यसलाई, र कुनै सूचनाको कमी छ, जानकारी अनुभवको कमी छ भने त्यसमा सहज वातावरणको सृजना गर्नेछ भनेर यो कुराको पनि परिकल्पना गरेर आज नै निर्देशन पनि दिइसक्नु भएको छ।
अब खास गरेर विपक्षी दलहरूले चाहिँ राष्ट्रपति कार्यालयलाई अध्यादेश जारी नगर्नको लागि संयुक्त विज्ञप्ति निकाल्नु भएको छ, फिर्ता गर्नको लागि।
फिर्ता गर्नको लागि चाहिँ आह्वान गरेका छन्।
हिजो विगतमा पनि अब अध्यादेश जुन आशयले ल्याए पनि ल्याउनेले राम्रै छ भन्ने, विरोध गर्नेहरूले अध्यादेशबाट शासन गर्नु हुँदैन भन्ने परिपाटी थियो, यहाँहरूले पनि गर्नुहुन्थ्यो। अब यो अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएन भने चाहिँ के हुन्छ?
हेर्नुहोस्, अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि। यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, हैन। यो नगर्नुहोस्, राजनीतिक रूपमा यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुहुन्छ कि धेरैवटा कुरालाई हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life. भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने, जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले निर्माण गरेको सरकारबाट, त्यो डेलिभरीको लागि हामीले अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि मात्र हो। यसले कुनै व्यक्तिलाई समस्या दिन वा कुनै नेतालाई सुविधा दिनको लागि होइन। त्यसैले इन्टेन्सन के हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र यो प्रक्रिया कानुनले, संसदीय प्रणालीले कतै परिकल्पना गर्दै नगरेको प्रक्रिया त होइन नि, होइन। यो त परिकल्पना गरिएकै छ, विगतमा भएकै छ। तर यो गलत प्रयोग र गलत उद्देश्यले आयो भने चाहिँ उहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ त्यो पनि प्रक्रियागत रूपमा उहाँहरूले गर्न पाउने एउटा राजनैतिक व्यवहार हो। त्यो राष्ट्रपति कार्यालयलाई जुन पत्र बुझाउनु भएको छ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यसप्रति पनि हाम्रो विमति छैन। त्यो एउटा राजनीतिक रूपमा उहाँहरूले गर्न पाउने कुरा नै हो। हामीले गर्न पाउने कुरा गर्दैछौँ, इन्टेन्सन हाम्रो गलत छैन। उहाँहरूले गर्न पाउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा गर्न पाउने स्वतन्त्रता हो। त्यसैले यसलाई स्वाभाविक रूपमा लिएर अगाडि बढ्न अनुरोध छ।
हस् हस्, thank you.
तपाईँले सुकुम्बासीको विषयमा भन्नुभयो नि, किन हटाउनु भयो भनेर विरोध होइन, हटाउनुभन्दा पहिला व्यवस्थित किन नगरेको भन्ने प्रश्न हो क्या।
हस्, धन्यवाद।
त्यसमा कतैतिर म तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसमा पनि इन्टेन्सन गलत होइन, हैन। त्यहाँ भएको परिवारहरू झन सुरक्षित ठाउँमा, झन सुरक्षित भविष्यको लागि स्थानान्तरण हुनुभएको छ। स्वास्थ्य अवस्था नै बागमती छेउको एयर पल्युसन त एयर क्वालिटी त त्यहाँ बस्ने लागेको छैन नि, हैन। पानी र त्यो हावा जुन आउँछ त्यो बस्ने लागेको छैन। अब प्रक्रियागत रूपमा यसो गरेको भए हुन्थ्यो भन्ने कुरा कतै छ भने त्यो सुझावको रूपमा उपलब्ध गराइदिन मैले अनुरोध गरेँ तपाईँहरूलाई, होइन। कतै गल्ती भएकै छैन, कमजोरी गर्दै गर्दैन सरकारले भन्ने हुँदै हुँदैन। यो गुगलको CEO सुन्दर पिचाईले भन्नुहुन्छ कि तपाईँले जुन दिन मलाई सबै थाहा छ र मलाई सबैले चिन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ त्यो दिन नै मरेतुल्य हो।
त्यसैले हामीलाई सबै थाहा छ, हामीलाई सबैले चिनेको छ भनेर हामीले त्यो दम्ब राख्नु हुँदैन। राजनीतिमा कमी कमजोरी भएको छ भने सुझाव उपलब्ध गराइदिनुहोस्, हामी सजग हुनेछौँ। धन्यवाद।
हस्।